तुलनात्मक रूपमा 3 वर्ष यता एसईईको नतिजा खस्किँदै गएको छ। प्रारम्भिक तथ्याङ्क अनुसार कुल विद्यार्थीको 75.92% विद्यार्थी 1.65 देखि 4 जीपीए ल्याएका छन्, जुन 2 वर्षको नतिजाको तुलनामा कम हो। नेपाल सरकारले 2073 साल असार 1 गतेदेखि एसईई उत्तीर्ण विद्यार्थीले आफ्नो ग्रेडिंग अनुसार विभिन्न फरक विषय पढ्न पाउने निर्णय गर्यो, तर त्यो निर्णय लागू नहुँदा नतिजा खस्केको शिक्षाविद मनप्रसाद वाग्लेको भनाइ छ।
सरकार शिक्षा मन्त्रालयले गरेको 2073 साल असार 15 गतेको गलत निर्णय, मैले डेट पनि भने, गलत निर्णय 2073 असार 15 को, त्यो कारणले गर्दाखेरि चाहिँ एउटा रिजल्ट खस्कियो। एकातिर विषय शिक्षकको अभाव, दोस्रो चाहिँ तपाईँको शिक्षा मन्त्रालयको गलत निर्णय, यो दुईटा कारणले गर्दाखेरि एसईईको परीक्षाको तपाईँको नतिजा तपाईँको चाहिँ क्रमशः 72 सालबाट 73 साल, 73 सालबाट 74 साल आउँदाखेरि खस्कँदै गएको। विद्यार्थीको उपलब्धिप्रति शिक्षकलाई उत्तरदायी बनाउने प्रणाली चाहिँ हामीले विकास गर्न सकेकै छैनौँ अहिलेसम्म। त्यो प्रणाली विकास गर्न नसकेसम्म चाहिँ विद्यार्थीको उन्नति हुँदैन।
नेपाल सरकारले विद्यालय शिक्षा सुधार योजना लागू गर्न नसकिरहेको बेलामा त्यसको 15 दिन पनि नबित्दै शिक्षा मन्त्रालयले अर्को निर्णय लियो, जुन निर्णय अनुसार 1.6 जीपीए आउने सबै विद्यार्थी कक्षा 11 मा भर्ना हुन पाउने प्रावधान ल्याइयो, जुन निर्णय अहिले आएर गलत साबित भएको छ। फलस्वरूप नतिजा खस्किँदो छ। विषयगत शिक्षकको अभाव, पढाउने शैली, पाठ्यक्रम, पाठ्यपुस्तकको अभाव, मूल्याङ्कनको तरिका, परीक्षा लिने तरिका, नम्बरमै अङ्क दिने र त्यसलाई सफ्टवेयरको माध्यमबाट अक्षरमा हाल्ने लगायतका कारणले लेटर ग्रेडिंग प्रणाली असफल भएको हो। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, काठमाडौँ।